नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामी प्रथा, परम्परा, धर्म संस्कारका नाममा महिलामाथि हुने विभेद विरुद्ध भएका कानुनी व्यवस्थाको बारेमा चर्चा गर्नेछौँ। र हामीसँग यति बेला हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुषमा बास्कोटा बराल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते सबैजनालाई।
महिलामाथि चाहिँ हाम्रो समाजमा सदियौँदेखि विभिन्न नाममा चाहिँ विभेद हुँदै आएको छ, हिंसाहरू हुँदै आइरहेको छ, जस्तो प्रथा, परम्परा, धर्म संस्कारको नाममा। र यसै क्रममा विभिन्न खालका जस्तो बोक्सीको आरोपमा हैन, छुवाछुतको नाममा, झुमा, कमलरी जस्ता प्रथाहरूबाट, देवकी जस्ता प्रथाहरूबाट चाहिँ महिलाहरू एकदमै पीडितको रूपमा चाहिँ राखिएको छ, दमन गरेर राखिएको छ।
हजुर
एउटा कुसंस्कार, हाम्रो कुरीति चाहिँ हाम्रो समाजमा व्याप्त जरा गाडेर रहेको छ। त्यसमा पनि विशेष गरेर हामीले यी मध्येबाट पनि हेर्दाखेरि चाहिँ एउटा रजस्वला जुन महिलाको नियमित प्रक्रिया हो, त्यसलाई पनि अझै पनि हामीले चाहिँ विभेदको रूपमा हेरिन्छ, यसलाई एउटा छुवाछुतको रूपमा हेरिन्छ।
हजुर।
यो सम्बन्धी कानुन पनि आइसकेको छ, पछिल्लो समय चाहिँ यसलाई दण्डनीय अपराध भनेको छ कानुनले, हैन। तर पनि हाम्रो समाजमा चाहिँ अझै यसलाई त्यही नजरले हेरिन्छ, त्यही परम्परागत सोचले नै हेरिन्छ। यहाँले यसलाई कसरी लिनुहुन्छ?
अब यो के हो भने नि, यो जुन विभेदको कुरा छ यो परापूर्वकालदेखि चलिआएको कुरा हो। महिलालाई चाहिँ नि मानवको रूपमा नै नहेर्ने, मानव अधिकारभित्र महिला अधिकार नपरेकै कारणले महिला अधिकारवादीहरूले आन्दोलन गर्नु परेको थियो, होइन? त्यही आन्दोलन गरेकै पछि सिड महासन्धि जुन आयो, सिड महासन्धि आएपछि नेपालमा 2046 सालमा भएको आन्दोलन पछि चाहिँ जुन 47 सालको संविधान आयो, त्यो संविधान आएपछि अर्थात् 2048 साल वैशाख महिनामा सिड महासन्धिमा नेपालले हस्ताक्षर गर्यो। सिड महासन्धिको दफा 2 ले स्पष्ट रूपमा के भनेको छ भने कुनै पनि विभेदकारी कुराहरू छ भने त्यसलाई हटाउनुपर्छ। कानुनमा भएका त्यस्ता व्यवस्थाहरू, हाम्रा नियमहरू, हाम्रा प्रथा प्रचलनहरूमा भएका विभेदकारी कुराहरू सबैलाई हटाउनुपर्छ र समान कानुन निर्माण गर्नुपर्छ भन्ने कुरा त्यो 48 सालमै भएको थियो, होइन? त्यसमा हस्ताक्षर गरिसकेपछि त्यो सिडा महासन्धि र 2047 सालमा आएको हाम्रो नेपाल राज्यको संविधान, त्यसलाई टेकेर धेरै चाहिँ नि अधिकारकर्मीहरूबाट रिटहरू दर्ता भए, सर्वोच्च अदालतबाट धेरैहरू आदेशहरू जारी गरे, होइन? त्योबाट समानता हुनुपर्छ भनेर यहाँ अहिले चर्चा गर्नु पर्दैन, धेरै किसिमका समानता सम्बन्धी कानुनहरू बनेका छन्। त्यसै सम्बन्धमा जुन अहिले यहाँले भर्खर राख्नुभयो नि छाउपडी प्रथा सम्बन्धी, होइन? महिलाले रजस्वला हुँदाखेरिमा चाहिँ नि एउटा चाहिँ हुन्छ, त्यसमा पनि चाहिँ लगेर गोठमा लगेर राख्ने, सुत्केरी हुँदा गोठमा राख्ने, त्यो परम्परा चाहिँ राम्रो भएन, ठिक भएन भनेर 2061 सालमा दिलबहादुर विश्वकर्माले चाहिँ नि रिट हाल्नुभएको छ, होइन?
एउटा मासिक धर्म जुन नियमित प्रक्रिया हो महिलाको चाहिँ।
त्यो रिट हाल्दाखेरिमा त्यो पहिला पनि रिट परेको थियो, तर त्यस उप काम कारवाही भएन भनेर पुनः चाहिँ नि शीघ्र काम होस् भन्ने हिसाबबाट त्यो रिट हालेको थियो। त्यसमा सर्वोच्चले आदेश के गरेको छ भने तुरुन्तै एक महिनाभित्र नै एउटा चाहिँ नि समिति बनाएर त्यसलाई चाहिँ नि त्यो दण्डनीय अपराध हो, त्यस्तो काम गर्न हुँदैन भनेर चाहिँ नि भनिनुपर्छ र चाहिँ नि यो स्थानीय निकायहरूलाई चाहिँ नि यो चाहिँ नि जागरुकता ल्याउनलाई अघि नै भन्नुभयो, त्यत्रो कुरा आइसकेको छ तर मानिसमा जागरुकता छैन। आज ऋषि पञ्चमी टेकुमा भिड छ, होइन? त्यसले गर्दा जागरुकताको लागि चाहिँ नि कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर चाहिँ नि स्थानीय निकायलाई चाहिँ नि भन्नुपर्छ र चाहिँ नि त्यो प्रतिवेदन तयार गरेर सर्वोच्च अदालत र चाहिँ नि मन्त्रालयमा पेश गर्नु भनेर 62 साल वैशाख 19 गते चाहिँ नि जारी भएको छ निर्देशनात्मक आदेश। त्यसपछि अहिले हाम्रा नयाँ कानुनहरू आएका छन्, हाम्रो संविधान आएको छ 2072को र चाहिँ नि हाम्रो यो अहिले चाहिँ नि अपराध संहिताहरू चाहिँ नि देवानी फौजदारी संहिताहरू 74 आएको छ, 2075 साल वैशाख के अरे भदौ 1 गतेदेखि लागू भएको छ भने यसरी कानुन आइसक्दा ती कानुनहरू ती पहिला जुन लागू परेर अधिकारकर्मीहरूले माग राखेका थिए त्यसलाई फलोअप गर्दै त्यो कुरा सही हो भन्ने कुरालाई मान्यता दिँदै हाम्रो संविधानले पनि के गरेको छ भने महिलामाथि विभेद हुनु हुँदैन, एकदम एकदम सुनिश्चित गरे।
भनेर चाहिँ संविधानले सुनिश्चित गरिदिएको, जस्तै शोषण विरुद्धको अधिकार रहेको छ, समानताको अधिकार र महिलाकै लागि।
हजुर, म भन्दैछु प्रस्तावनामै त्यो कुरा उल्लेख छ, संस्कृतिलाई जोगाउनुपर्छ तर चाहिँ नि विभेद नहुने किसिमबाट लैजानुपर्छ। प्रस्तावनामा भनेको छ, हाम्रो मौलिक अधिकारमा भनेको छ, महिलाको हक भनेर धारा 38 मा व्यवस्था छ, त्यहाँ पनि त्यो कुरा स्पष्ट रूपमा भनेको छ। त्यति हुँदाहुँदै पनि व्यवहारमा त्यो लागू भइरहेको अवस्था चाहिँ अलि छैन, किनभने परिवर्तन हुन अलिक गाह्रो हुन्छ, तर हुँदैछ।
जस्तो परिवर्तन हुन गाह्रो हुन्छ र परिवर्तन हुँदैछ भनेर यो हामीले चित्त बुझाउने पनि एउटा यो परिवर्तन नहुनुको अर्को कारण पो हो कि जस्तो, किन भन्दा सती प्रथा पनि त थियो नि, त्यो पनि उन्मूलन भयो नि त। त्यस्तै गरेर यो रजस्वला जुन छाउपटी प्रथाहरू कुप्रथाहरू रहेका छन्, यस्ता प्रथाहरू पनि जुन सती प्रथामा जिउँदै बलि दिने गरिन्थ्यो महिलालाई, यसमा पनि अमानवीय व्यवहार दुर्व्यवहारको यो दिनदिनै एउटा बलि नै दिए जसरी भइरहेको छ होइन।
एकदम एकदम
यसमा चाहिँ हामीले चित्त बुझाउन एकदमै यो चित्त बुझाएर हामी जुन बसिरहेका छौँ यो पनि एउटा परिवर्तन नहुनुको अर्को कारण पनि त हुनसक्छ नि।
एकदम चित्त बुझाउने ठाउँ पटक्कै छैन। होइन, हामी चित्त बुझाएर बसिराखेका छैनौँ। जो चेतनशील भएर अवेरनेस भएर अगाडि बढिराखेका छौँ, ठाउँ ठाउँमा आवाज उठिरहेको छ। जसले बुझ्नु भएको छैन उहाँहरूले चाहिँ हेत्तेरी यो पञ्चमीको पनि बिदा काटेछ मा गएको छ यो छौ।
जस्तो तपाईँ यहीँनिर मैले जोड्न चाहेँ, जस्तो तपाईँ कानुनको एउटा विज्ञ हुनुहुन्छ होइन, अधिवक्ता हुनुहुन्छ तपाईँ होइन, जस्तो तपाईँले यसमा धेरै रिसर्चहरू पनि गर्नुभएको छ महिलाको क्षेत्रमा यो सम्बन्धी पनि, यसरी हेर्दाखेरि तपाईँलाई के लाग्छ कि हामीले यो चित्त बुझाएरै बस्ने बेला हो कि के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन होइन, एकदमै होइन।
यो
म त यहाँलाई के भन्छु भनेदेखि मैले त्यो बच्चा बेलामा जतिखेर म कानुनविद भएको थिइनँ त्यो बेलादेखि नै यो व्रत ठिक होइन।
जे जति भइरहेको छ यो ठिकै छ।
हाम्रो संस्कार संस्कृतिलाई मान्नुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ, तर त्यस्तो संस्कृतिलाई जोगाउनुपर्छ जुन परिष्कृत भएर गएको छ, जोगाउनुपर्छ। जसले हामी बिच विभेद कायम गर्छ त्यसलाई जोगाउनु पर्दैन। यो त कस्तो किसिमको आरोप लगाएको संस्कृति भयो भने पुरुष प्रधान समाजले महिलालाई तल्लो देखाउनको लागि, ए तिमीहरू त पापी हौ, तिमीहरूले पाप गरेको, तिमीहरूको पाप कर्मलाई मोक्ष गर्नलाई ऋषिहरूको पूजा गर अरे सप्त ऋषिको, अनि पाप काटिदिनुहुन्छ अरे। पाप फेरि कस्तो पाप, मैले आज कालो कोट लाएर बोल्नै पर्छ।
हामी एकदमै एकदमै
त्यो पाप चाहिँ नि राजा इन्द्रले गौहत्या गरेको पापलाई भाग लाउँदाखेरिमा समुद्रलाई, रुख वृक्षलाई अनि महिलालाई दिएको रे। उनीहरूले तर्क कसरी दिएको छ भने महिला सहनशील, त्यो लिन सक्ने र चाहिँ नि मासिक रजस्वला हुँदाखेरिमा चाहिँ त्यो पाप क्रमैसँग पखालेर जाने, त्यो त कन्टिन्यू प्रोसेस हो नि त। त्यसले गर्दा जसको पाप उसको गर्दन भनिन्छ, जसले अपराध गर्छ उसले सजाय पाउनुपर्छ। हामी त्यो भन्ने ट्र्याकमा हिँडेकोलाई त्यो इन्द्रले गरेको यदि अपराधै थियो, त्यस्ता बकवास कुराहरूलाई लिएर आज महिलामाथि गरिएको चाहिँ नि यो जुन प्रथा छ यसलाई चाहिँ नि मानेर हिँड्दाखेरिमा हामीले समानता पाउन सक्दैनौँ। र कुनै घरमा यदि त्यो कुरा मानेर पूजापाठ गरिन्छ भने पनि म चाहिँ के भन्छु भने छाउपडी प्रथाको अवशेषै हो। मैले अघि भने 62 सालमा नै बनेको छ, अहिले हाम्रो संविधानले नीति नै बनाएको छ, सामाजिक तथा सांस्कृतिक त्यो विभेदपरक चाहिँ नि परिमार्जन गर्ने नीति भनेर एउटा नीति नै छ हाम्रो, दफा के अरे धारा 51मा त्यो सुनिश्चित गरेको छ। भनेपछि यस्तै कुरालाई परिमार्जन गर्नको लागि त्यो हो भनेर म यहाँ भन्न चाहन्छु। र सबैलाई पनि म यो कार्यक्रमबाट के भन्न चाहन्छु भने यो हाम्रो गर्दै आएका थिए, बजैले गर्नुभयो, हाम्रो आमाले गर्नुभयो, हामी किन नगर्ने, आ बेकार भनेर रातो साडी लाएर मन्दिरमा ढल्किने र एक दिन दुई दिन घरबाट निस्किन पाइने बहानामा नचाहिने आडम्बरहरू हामीले मान्न हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो यहाँले धर्म र संस्कृति भन्ने अलग कुरा हो नि, यहाँले भने जस्तै संस्कृति भन्ने कुरा चाहिँ समय र समाज अनुसार त्यो परिवर्तन र बन्दै जाने कुरा हो, त्यो निर्माण हुँदै जाने कुरा हो होइन।
हजुर हजुर,
जस्तो यहाँले भर्खरै भन्नुभयो कि हाम्रो हजुरआमाले गर्नुभयो, हाम्रो आमाले गर्नुभयो, हामीले पनि गर्नुपर्छ, गर्दैमा केही पनि बिग्रिँदैन भन्ने सोच जुन हामीमा व्याप्त छ, अब चाहिँ त्यो छोड्नुपर्छ।
गर्नु हुँदैन।
किनभने धर्म र संस्कृति भनेका फरक कुरा हुन् र भलै यो एक अर्कासँग चाहिँ अनन्याश्रित सम्बन्ध रहेको हुन्छ, जोडिएको हुन्छ, नजिकको रहेको हुन्छ होइन। र यो महिनावारीकै कुरा हामीले गरिरहँदाखेरि चाहिँ तथ्याङ्क अनुसार चाहिँ वर्तमान समयमा विश्वका 1/4 महिलाहरू चाहिँ महिनावारी हुने उमेरका रहेका छन् भने त्यसमा चाहिँ हिन्दू समाजका महिला आफ्नो जीवनकालमा 3000 दिन चाहिँ अछुतका रूपमा रहन बाध्य छन् भने 10 वर्ष चाहिँ पौष्टिक आहारबाट वञ्चित छन्।
हजुर,
यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा महिलालाई चाहिँ महिनावारीकै नाममा दुर्व्यवहार त गरिरहेका छौँ र एउटा उहाँहरूले महिलाहरूले चाहिँ जुन पाउनुपर्ने पौष्टिक आहारको कुरा छ, स्वास्थ्यको अधिकारको कुराहरू रहेको छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारहरू रहेको छ, यसबाट पनि त वञ्चित गराइरहेका छौँ नि।
एकदम एकदमै वञ्चित भइराखेको छ। मैले सुने त्यो पश्चिममा छाउपडी जहाँ चाहिँ नि एकदम चाहिँ जघन्य रूपमा रहेको छ, त्यो ठाउँमा चाहिँ पानीले पनि छोइन्छ भनेर माथिबाट धारो लगाएर पानी दिने गरिन्थ्यो अरे कि। त्यस्तो किसिमको अन्याय अत्याचार। अब पौष्टिक तत्त्वको त कुरै छोडौँ, सुत्नै नहुने बस्नै नहुने ठाउँमा, रोग व्याध लाग्ने ठाउँमा आज कति चाहिँ नि चेलीबेटीहरू चाहिँ नि त्यो सर्पको टोकाइबाट मरिराखेको कुरा सुनिएको छ। त्यसले गर्दा विभेद त अत्याचारै रूपमा भएको छ। तर मलाई के लाग्छ भने कानुनले चाहिँ त्यसलाई रोक्नुपर्छ भनेर अहिले आएको हाम्रो जुन उसको यो के अरे अपराध संहिता छ, अपराध संहिताको धारा के अरे दफा 168 ले चाहिँ स्पष्ट रूपमा त्यो विभेद गर्यो भने, विभेद गर्नु हुँदैन, विभेद गर्यो भनेदेखि
अपराध संहिता।
उसलाई चाहिँ कारबाही हुन्छ, त्यो दण्डनीय हो र चाहिँ जो माथि गरे उसले क्षतिपूर्ति पनि पाउँछ भनेर कानुनी व्यवस्था गरेको छ। छाउपडीको रूपमा व्यवहार गरेर राख्यो ओऱ्यो भने त्यसरी राख्ने र चाहिँ बहिष्करण गर्ने, निष्कासन गर्ने छ भने चाहिँ उसलाई चाहिँ कति छ 5 महिना कैद र चाहिँ नि जरिवानाको व्यवस्था गरेको छ। त्यस्तै चाहिँ यो छुन नहुने होइन, मासिक स्राव भएको बेलामा चाहिँ छुन हुँदैन भनेर गरेर दुर्व्यवहार गरेछ भने उसले उजुरी गर्यो भने उसलाई पनि के अरे 3 महिना कैद, 3 महिना 3 दिन लेखेको छ, 3 दिन होइन होला जस्तो लाग्यो मलाई है।
दुर्व्यवहार गरियो जुन।
30,000 र 3 दिन छ, त्यो 3 महिना हुनुपर्छ जस्तो लाग्छ। त्यो मिस्टेक पऱ्यो कि बुकमा मलाई अलिक त्यो क्लियर गरेन, तर जे होस् एकै दिन होस् एकै घन्टा होस्, तर कसैले दुर्व्यवहार गर्यो भनेदेखि उसलाई सजाय गर्ने चाहिँ नि कानुन बनाइएको छ।
जस्तो सजाय गर्ने कानुन अहिले प्रष्ट रूपमै आइसकेको छ, हामीसँग छ। कानुनकै कुरा गर्दाखेरि 2010 सालको मुलुकी ऐनदेखि अहिलेसम्म आउँदा 2063को अन्तरिम संविधानदेखि लिएर हाम्रो 2072को संविधान, नेपालको संविधानको कुरा र अहिले जुन अपराध संहिता जुन आएर चाहिँ गत भदौ 1 गतेबाट लागू भएको छ, यहाँसम्म आइपुग्दाखेरि चाहिँ के के फरकहरू यसमा चाहिँ विशेष गरेर यही महिनावारीको जुन हामीले कुरा गरिरहेका छौँ अहिले, यहाँसम्म आइपुग्दाखेरि चाहिँ के के फरक कुराहरू ल्याए यसले?
हजुर, होइन पूर्ण रूपमा चाहिँ फरक हुन सकेको छैन, तर अलिकति चाहिँ मैले अघि पनि यो कुरालाई जोडेँ, अलिक चेतनशील भइराखेको परिवारमा चाहिँ नि यो कुरामा चाहिँ नि यसलाई नै लिएर चाहिँ नि होच्याउने र भेदभाव गर्ने कुरा चाहिँ अलि छैन। घर परिवारमा जस्तै पहिला पहिला त पलङमा सुत्न नदिने होइन, भुइँमा ओछ्यान लगाएर सुत्नुपर्ने अनेक किसिमका थिए नि त, त्यस्ता किसिमको व्यवहारहरू अहिले घर घरमा छैन र छुनै नहुने पनि सबै घरमा भनिन्छ जस्तो लाग्दैन मलाई।
जस्तो व्यवहार केही घटेको छ हैन, केही घटेको छ र यो घटेर नै पुग्दैन र जुन घट्ने यसको क्रम छ त्यो पनि अलिकति तीव्र रूपमा चाहिँ घट्नु पर्ने हुन्छ किनभने अहिले चाहिँ हामी 21औं शताब्दीमा छौँ, हामी सबै एकदमै चेतनशील प्राणी पनि हौँ र यसरी हामीले कुरा गरिरहँदा हामीले यो नियम कानुनको कुरा जुन अपराध संहिताले चाहिँ दण्डै तोकिदिएको छ होइन, यो दण्डनीय अपराध हो भनेर सजाय नै तोकिदिएको छ, 3 महिना सजाय र 3000 रुपियाँ जरिवाना भनिदिएको छ र यही चाहिँ कसै राष्ट्र सेवकले गर्छ भने चाहिँ त्यही कार्य चाहिँ दुर्व्यवहार गर्छ भने थप चाहिँ 3 महिना सजाय थप भनेर पनि भनिदिएको छ।
एकदमै एकदम घटेको छ, तर घटेर पुग्दैन, पूर्ण निर्मूल हुनुपर्छ छ। हजुर हजुर, 3 दिन भनेको छ, 3 दिन र 3000, 3 महिना थप हुन्छ भनेको छ।
भनेपछि त हामीले विभिन्न समयमा यो समाचारहरू पनि सुन्न आउँछ कि फेरि जसले हामीले यो राष्ट्र सेवक छौँ हामी, उहाँहरूले नै यो गरिराख्नु भएको पनि हामी समाचार सुन्नमा आउँछ र हामी तपाईँ हामी जस्ताले पनि यसलाई एकदमै अवलम्बन गरेर गर्वका साथ यसलाई मनाइरहेको पनि एउटा उत्सवकै रूपमा मनाइरहेको पनि हामीले पाउँछौँ, देखिरहेका छौँ।
अब यसमा हजुर
तपाईँ हामीबाट नै यसलाई चाहिँ अझै पनि हामीले यसलाई बहिष्कार गर्न सकिरहेको छैन भन्दाखेरि त यो एउटा जटिल समस्याको रूपमा पनि देखिन्छ यो त।
हो, यस्तो यो लामो अवधिदेखि समातेर आएको कुरा भयो होइन, जुन यो संस्कार चाहिँ नि जकडिएर आएको हुन्छ नि, वास्तवमा यो संस्कार चाहिँ किन निस्केको थियो भने प्रारम्भमा महिलाहरूलाई नियन्त्रित गर्न, संस्कारको नाउँमा उनलाई चाहिँ हातको चाहिँ नङ्ग्राहरू निकालेर राखिदिएको जस्तो उसलाई बाहिर निस्किन नसक्ने बनाइदिएर जे जति संस्कारमा अगाडि बढ्नुपर्छ पुरुषहरूभन्दा महिला नै अगाडि बढ्नुपर्छ त्यो रूपमा बनाइएको थियो। त्यसलाई फलो गर्दै गर्दै आउँदाखेरिमा त्यो लामो अवधिसम्म लागिराखेको कुरा हुनाले चटक्क एकैचोटि निकाल्न गाह्रो भएको हो। तर अब राज्य नै यसमा लागू परेको छ, अन्तर्राष्ट्रिय स्तर नै लागू परेको छ। जब मैले सिडा महासन्धिको कुरा पनि
एकदमै खुसीको कुरा, एकदमै हामीलाई अहिले जुन पञ्चमीमा दिने बिदा पनि कटौती भएको छ होइन, यो पनि एउटा राज्यले ढिलै भए पनि महसुस गरेको छ कि यो अपमान हो महिलाको लागि भनेर होइन।
हजुर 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 हो हो
जुन नियमित एउटा शारीरिक प्रक्रियाको लागि दुर्व्यवहार गरिनु, अपमान गरिनु पक्कै पनि यो खेदजनक कुरा हो भनेर चाहिँ राज्यले ढिलै भए पनि महसुस गरेको छ। यो हाम्रो लागि एउटा सकारात्मक कुराहरू, एउटा खुसीको कुरा पनि हो र तपाईँ हामी सबैजना महिलाहरूले
महसुस गरेको छ। अब यही कुरामा पनि एउटा वर्गबाट विरोध सुनिराखेको छु मैले, एक ठाउँमा बोलेँ पनि, हे हामीलाई दिइराखेको पञ्चमीको बिदा पनि कटायो। त्यो बिदा लिने सुरुमा किन दिइयो खाना त्यो बुझ्नु पर्यो नि त होइन, किन बिदा दिइयो? केही चिज पाइयो भन्दैमा त्यसलाई ग्रहण गर्नु हुँदैन। मलाई त्यो सुरुदेखि नै यसको विरोध गर्न मन लाग्थ्यो र अहिले यो राज्यले यो बन्द गरेको छ, यसको चाहिँ साह्रै म सराहनीय।
एकदमै पक्कै पनि र रजस्वला भएको बेला महिनावारी पिरियड्स हामीले जसरी बुझ्छौँ होइन, यो एउटा शारीरिक नियमित शारीरिक प्रक्रिया हो र रजस्वला भएको बेला चाहिँ नछौ पर राख्ने भनेर चाहिँ हामीले गरिने दुर्व्यवहार पनि अब चाहिँ दण्डनीय अपराध भएको छ।
यसमा पनि एउटा त होइन तर्क छ कि भने त्यो दुर्व्यवहारको लागि भनिएको थिएन।
र
प्रारम्भमा भन्दाखेरिमा चाहिँ त्यो बेलामा शरीर कमलो हुन्छ, त्यो एउटा चाहिँ सृष्टिको चाहिँ नि प्रारम्भ हो, कुनै पनि सृष्टि हुने कुरा हो नि त त्यो भनेको
फेरि त्यहाँनिर एकदमै यो सृष्टिको कमल हो र त्यो अवस्थामा चाहिँ हामीले अहिले पनि के बुझाइ छ भने धेरैजनामा त्यो बेलामा चाहिँ हामीलाई रेस्ट गर्नको लागि, आराम गर्नको लागि छुट्याइदिएको, तर त्यो एकदमै गलत हामीले देख्छौँ।
गुड। हजुर,
किन भन्दा यदि आराम गर्नकै लागि हो भने त महिलालाई आरामै दिनुपर्ने, तर भारी बोक्न हामीले पठाइरहेका छौँ।
होइन होइन होइन, हो, मैले त्यही भन्न आँटेको थिएँ।
एकदमै कडा खालका चाहिँ शारीरिक श्रम चाहिँ हामीले गर्न लगाइरहेका हुन्छौँ नि त।
होइन होइन, त्यो विकृति हो। सुरुको पाटोमा भन्दा चाहिँ नि रेस्पेक्ट पहिला त एकदम आदर सम्मान पनि गरिन्थ्यो अरे, त्यो बेलामा विशेष शक्ति आउँछ अरे महिलाकोमा भनेर त्यो मैले कुन एउटा धार्मिक उसमै पढेको थिएँ। त्यो सम्मान गर्नको लागि कतै पनि काम नलागेर उसलाई रेस्ट गराएर राख्ने भनेको। तर त्यसको विकृत के हो भने घरभित्रको काम गर्न नहुने, घाँस दाउरा लिन जान हुने, होइन, त्यो दाउरा लिन चाहिँ वन जङ्गल जाने, त्यसको परिणति त हामीले भोगिराखेका छौँ। अहिले कतिपय महिलाहरू के छ त, आङ झर्ने चाहिँ रोगबाट चाहिँ नि पीडित हुनुहुन्छ नि त। जुन जुन गाउँमा जसले नबुझेर यो कुरा गरिरहनु भएको छ उहाँहरू पीडित हुनुहुन्छ। जुन अलि बुझ्ने खालको चाहिँ नि चेतनशील समूहमा छ त्यो समूहमा चाहिँ फेरि आङ झर्ने रोग देखिँदैन नि त। त्यसबाट हामी के बुझ्छौँ भने यो जुन एउटा संस्कृति थियो त्यो विकृत भएको थियो, त्यो विकृत संस्कृतिलाई अब हामीले हटाएर हामी अगाडि बढ्नुपर्छ र त्यो बाटोमा हामी अगाडि बढिराखेका छौँ जस्तो लाग्छ।
जस्तो यो संस्कृतिलाई तपाईँ कसरी हेर्नुहुन्छ, जुन हामीले महिनावारी रजस्वलाको पाप पहल्ने भनेर जुन हामीले एकदमै व्रत शर्त गरेर होइन, एकदमै पूजाआजा गर्ने, जुन पञ्चमी गर्ने होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
होइन होइन, मैले अघि नै भनिसकेँ यसको जवाब। यो त एकदमै वाहियात कुरा हो। यो यस्तो वाहियात कुरा हो कि महिलालाई हेप्नको लागि बनाइएको एकदम चाहिँ नि तल्लो स्तरको कथा हो भन्छु म, होइन। कसैको पनि पाप ऋषिको पूजा गरेर मेटिँदैन र जुन कुरा नियमित प्रक्रिया हो जसमा सृष्टि अडेको छ ती सम्पूर्ण पुरुषहरू आज महिलाले जन्माउँदैनन् भने कोही पनि सृष्टि पुरुषहरू यो धरतीमा जन्मिँदैनन् नि, होइन। त्यसले गर्दाखेरिमा चाहिँ ऋषिहरूले त्यो कामको लागि चाहिँ नि पाप भनेर चाहिँ नि गर्ने भनेर जुन एउटा चाहिँ नि संस्कृति बसाइएको छ यो बहुत गलत हो। संस्कृति भन्ने कुरा चाहिन्छ, संस्कार भन्ने कुरा चाहिन्छ। संस्कृति र संस्कार संस्कृति किन चाहिन्छ भने मोनोटोनस रूपमा एकरूपतामा बसेको जिन्दगीमा चाहिँ अलिकति पनि राम्रोपन ल्याउनको लागि त्यसले चाहिँ नि के गर्छ भने हामीलाई चाहिँ नि ब्रेकको काम गर्छ, रिचार्जको काम गर्छ। रिचार्ज भएर अगाडि बढ्नको लागि चाडपर्वहरू मनाउने हो, संस्कृतिहरू मनाउने हो, होइन। तर त्यसको नाममा चाहिँ नि यो जुन यो पञ्चमीको व्रत छ, जुन ऋषि पञ्चमीको पूजा गर्ने भनेर सप्तऋषिको नाम ल्याइएको छ, सप्तऋषिहरू विद्वानहरू हुनुहुन्छ म मान्छु, विद्वानको रूपमा उहाँलाई हामी कदर गरौँ, तर उहाँहरूले कसैको पनि पाप मोक्ष गर्नुहुन्न। यो कुरालाई ठानेर व्रत लिएर ऋषिको मन्दिरमा जाने काम आजैबाट छोडौँ भन्छु म सबैलाई। ऋषिको सम्मान गरौँ सधैँ, ऋषि जस्तै विद्वान बनाउँ, हामी पनि पढौँ, अध्ययन गरौँ, अगाडि बढौँ। किन ऋषिले मनोरञ्जनको दुनियाँमा नबसेर ज्ञान ध्यान गरेर चाहिँ नि तप गरेर अगाडि बसेर ज्ञान निकालेको कुरा हामीलाई थाहा छ, त्यो कुराको हामी विरोध गर्दैनौँ। तर जुन कुरा भनियो ऋषिहरूले पाप हटाउने भन्ने यो कुरा चाहिँ गलत हो। त्यसैले यो पञ्चमीको व्रत लिनु पर्दैन जस्तो मलाई लाग्छ।
फेरि महिनावारी हुँदैमा फेरि त्यो पाप पनि होइन, यो एकदम बुझ्न जरुरी छ।
होइन, एकदमै होइन।
र अहिले हामी धेरैजना चाहिँ यो कुरा बुझेर पनि यसलाई अपनाइरहेका छौँ। यो एकदम दुःखपूर्ण कुरा पनि हो।
होइन, 14-15 वर्षको मान्छे महिनावारी भएन भने हामी डक्टरकोमा जानुपर्छ। नेचुरल प्रोसेस किन भएन? त्यो भएन भनेदेखि धेरै किसिमका समस्याहरू आउँछन्, भोलि सृष्टि अगाडि बढ्न सक्दैन।
जस्तो हामीले हिजोको कुरा गर्दाखेरि जति बेलादेखि यो ऋषि पञ्चमी गर्नु पूजा गर्न हामीले थाल्यौँ होइन, त्यो भनेको हिजोको दिनको कुरा थियो होइन, त्यसलाई एउटा पितृसत्तात्मक सोचले लेखेको थियो, त्यसलाई चाहिँ बनाएको थियो होइन, समाज त्यही अनुसार चाहिँ अगाडि बढ्दै आयो।
हजुर,
तर आजको दिनमा हामीले पनि त यसलाई बुझ्न जरुरी छ नि, हामी महिला, तपाईँ हामी महिलाले पनि त यसलाई बुझ्न जरुरी छ नि, किन भन्दा हामी पनि शिक्षित भइसकेका छौँ अब आजको दिनमा भने हामी महिला पनि त कतै न कतै यसलाई अपनाएर यसलाई निरन्तरता दिएर यसमा चाहिँ सहभागिता बनिरहेकै छौँ नि त तपाईँ हामी पनि।
एकदम होइन, यो चेतनाको कमी हो। हामीले त्यसकारण त यो 62 सालमै आदेश जारी भएको त स्थानीय निकायलाई चाहिँ परिचालन गरेर चाहिँ नि गाउँ गाउँमा गएर चाहिँ नि अवेरनेस प्रोग्रामको लागि चाहिँ नि काम गरियोस्, यस स्थानीय के अरे यो स्थानीय मन्त्रालयलाई चाहिँ यसको चाहिँ तुरुन्तै चाहिँ नि पालना गराउनको लागि चाहिँ नि लगाइयोस् भनेर आदेश जारी भएको छ। त्यो भनेको के हो भने सरकारी स्तरबाट पनि, सर्वोच्च अदालतबाट पनि, माथिल्लो स्तरबाट जो बुझेको छ ऊ सबैले के बुझ्यो भने चेतनाको कमीले यो कुरा भएको छ। यदि आज तपाईँ हामी यो ठाउँमा बसेर पनि यो मान्छौँ, यदि मानेका छौँ हामीले भने बहुत ठुलो गल्ती गरेका छौँ।
एकदमै पक्कै पनि। र अब त्यसलाई कानुनले दण्डनीय बनाएको छ र यहाँले अब जस्तो कानुन पनि हामीसँग आइसकेको छ र तपाईँ यो क्षेत्रमा हुनुहुन्छ र कतिजनाले चाहिँ यसमा सजाय पाएको हामीसँग तथ्याङ्क छ अथवा हामीले देख्छौँ कतिजनाले सजाय पाउनु भएको छ, यसमा कतिले सजाय पाउनु भएको छ कि यसमा यो महिनावारी हुँदा होइन दुर्व्यवहार भयो भनेर कस्ता यस्ता मुद्दाहरू आउँछन् कि आउनन्, कतिले सजाय पाउनुहुन्छ?
होइन, यस्तो कानुन आउने बहुत ढिला आयो होइन।
अब कानुन आइसकेपछि लागू हुने काम बहुत गाह्रो छ। फेरि कस्तो छ भने यो सानो कुरा यसले भन्यो को जाने, हतार हतार पुग्दैन। त्यो आफूमाथि भएको दुर्व्यवहार प्रति प्रतिरक्षा गर्नको जानको लागि पनि बहुत ठुलो हिम्मत चाहिन्छ होइन। र फेरि यो त भदौ हाम्रो 2075 साल भाद्र 1 गतेबाट मात्रै लागू भयो, भर्खर हामीले एक वर्ष पुरा गरेका छौँ। त्यसैले यो मेरो उसमा चाहिँ त्यति मैले थाहा पाएको छैन, जानकारीमा चाहिँ
जानकारीमा छैन भनेको चाहिँ हामी त्यति सचेत छैनौँ, हाम्रो पहुँचमा चाहिँ यो छैन।
छैन।
जसले दुर्व्यवहार भोगिराख्नु भएको छ, जो चाहिँ यो महिनावारीको पीडाबाट चाहिँ दुर्व्यवहार भोग्न बाध्य हुनुहुन्छ, गुज्रिरहनु भएको छ, उहाँहरूसम्म चाहिँ यो कानुन पुगेको छैन भनेर पनि हामी बुझ्न सक्छौँ।
बुझ्नुपर्छ एकदमै।
किन भन्दा
उहाँहरूले हेर्नुभएको छैन कानुन। यो कानुनको पनि हामीले प्रचार प्रसार गर्नु जरुरी छ।
अब
हामीले यस्तै यस्तै कार्यक्रमबाट चाहिँ यो कानुनको बारेमा हामीले विश्लेषण गर्नु जरुरी छ।
यस
र मलाई पक्का पनि लाग्छ अब आज यो कार्यक्रम सुनिराख्नु भएकोहरूले महसुस गर्नुहुन्छ होला, किनभने कुनै पनि तथ्यमा आधारित नभइकन कुनै पनि धर्म परम्परा भन्दैमा नाममा हावामा कागले कान लग्यो भनेर कुद्नु हुँदैन, हामीले सोचेर अगाडि बढ्नुपर्छ होइन।
जस्तो अलिकति प्रक्रियाको कुरा गरौँ होइन, नयाँ कानुन चाहिँ एक वर्ष त बितिसक्यो हामीले होइन, अब यसको कार्यान्वयन पक्षमा पनि हामीले हेर्न बाँकी नै छ।
हजुर हजुर
एक वर्षमा हेर्दाखेरि चाहिँ लगभग लगभग कार्यान्वयन पक्ष यसको प्रचार प्रसारमै बितेको हामी पाउँछौँ होइन, यहाँले भने जस्तै।
हजुर।
र यसमा चाहिँ अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ महिलाहरू यसका चुनौतीहरू पनि होलान्, छुट्टै कार्यान्वयनका चुनौतीहरू पनि होलान्, सामाजिक होलान्, यसका शैक्षिक होलान्, चेतनाको स्तर होला, विभिन्न खाले चुनौती पनि होलान्। यसको प्रक्रिया चाहिँ के हुन्छ? जस्तो म माथि विभेद भयो भने चाहिँ मैले यसलाई कसरी कानुनी उपचार पाउन सक्छु यसमा चाहिँ?
होइन, यो फौजदारी ऊ भयो होइन, अपराध भयो, त्यसले गर्दा चाहिँ हामी पुलिस प्रहरीमा रिपोर्ट लिएर जान्छौँ, त्यहाँबाट छानबिन हुन्छ, अनि त्यसपछि मुद्दाको रूपमा दायर हुन्छ र अरू मुद्दा जस्तै अगाडि बढेर जाने मुद्दा हो। तर यो नआउनुको कारण चाहिँ के मात्रै हो भने यसको अपहेलना दुर्व्यवहार ठुलो कुरो हो, तर यसबाट आउने परिणामलाई त्यति ठुलो नमानेको कारणले नगएको हुनसक्छ।
हो, पक्कै पनि एउटा हो, पक्कै पनि तिमी अब महिनावारी भएको छौ, तिमी पर बसौ भन्ने त्यो एकदमै ठुलो अपमानजनक कुरा हो।
त्यो कुरा बुझाउन सक्नुपर्छ हामीले।
त्यसले चाहिँ मानिसलाई एकदमै डोमिनेट फिल गराउँछ होइन। त्यो अझै पनि हामीले महसुस गर्न सकिरहेका छैनौँ कि एकदमै जस्तो।
म होइन, मैले देखिरहेको छु, मैले छुन हुन्न, म आउन हुन्छ भनिराखेको सुन्छु मैले कहीँ कहीँ।
अनि
अरूले तिमीले छुन हुँदैन, तिमी आउन हुँदैन त भन्यो एउटा वर्गले, आफै स्वयंले पनि मैले छुन हुँदैन आउन हुन्छ भने पनि सुनिन्छ कि।
अब त्यो सोचाइमा पनि परिवर्तन हुन एकदमै जरुरी छ।
अब त्यो पनि किन जरुरी छ?
जस्तो यहाँले उजुरीको कुरा भन्नुभयो, प्रहरीकोमा गएर यो फौजदारी अपराध हो, हामीले चाहिँ उजुरी गर्न सक्छौँ पक्कै पनि। र त्यो उजुरी कसले स्वयंले मात्रै गर्न सक्छ कि अरू कसैले पनि गर्न सक्छ यसमा चाहिँ?
अब चाहिँ सम्बन्धित व्यक्तिले नै गर्ने हो, सम्बन्धित व्यक्ति नै जानु पर्यो त्यसको लागि, किनभनेदेखि जसले पीडा बोध गरेको छ उसले नै जानकारी लिएर जानु पर्यो,
नजिकको प्रहरीकोमा गएर चाहिँ हामीले उजुरी गर्न सक्छौँ। र अहिलेको एक वर्षको यो अवधि हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यसमा के लाग्छ कि यसको कार्यान्वयन पक्षको बारेमा चाहिँ तपाईँलाई के देख्नुहुन्छ?
गर्न सक्छौँ।
यो जुन नयाँ अहिले आएको यो संहिता, अपराध संहितामा भएको जुन कानुनी व्यवस्था छ यो सम्बन्धी चाहिँ यसलाई चाहिँ कसरी पाउनुहुन्छ तपाईँ, कसरी कस्तो पाउनुहुन्छ?
होइन, यो कार्यान्वयन त हुनसक्छ, कार्यान्वयन हुन नसकिने कुरै होइन भन्नुहोस् न।
पर्याप्त छ कि छैन जस्तो लाग्छ यहाँलाई तपाईँले?
यसको यो यसलाई नै लागू गरेर अगाडि लैजाने हो है। हुन चाहिँ अब यस्तो कुरा पनि कानुनमा आएछ भनेर यसलाई हावाको रूपमा मजाकको रूपमा पनि लिने गरिराखेको पाइन्छ, तर साह्रै नै सिरियस विषयवस्तु हो होइन।
एउटा मजाकको रूपमा पनि।
त्यसले गर्दा यो अपराध यसैलाई लागू गरेर लान सक्यौँ भने पनि एक दुईवटा मात्रै केस फाइल भयो भने पनि मलाई जहाँसम्म लाग्छ मान्छेहरू सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई।
यो पर्याप्त छ कि छैन जुन अहिले आएको छ, जसरी आएको छ, एक वर्षको अवधिमा हामीले केही मात्रामा भए पनि यसलाई हेऱ्यौँ होइन, हेऱ्यौँ हामीले एक वर्षको अवधि, यो अवधिमा चाहिँ कति पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई यो?
कानुन त ठिकै छ, यो प्रयोगमा भोलि कुन रूपमा अगाडि जान्छ भन्ने कुरा हो होइन। किनभने अब जस्तै भनौँ न, भन्न त अब 3 महिना ऊ सजायको कुरा के अरे 30,000 जरिवाना र 3 दिन भन्ने कुरा आइराखेको छ नि त। त्यो हेर्दा त एकदम नोमिनल थोरै मात्रै भयो, तर मलाई चाहिँ के लाग्छ भने त्यो गणना 30 लाख भन्नु, 30 करोड भन्नु, 300 भन्नु, 3 रुपियाँ भन्नु त्यो ठुलो कुरो होइन, तर त्यसलाई चाहिँ अपराध मानेर सजाय दिनु चाहिँ ठुलो हो जस्तो लाग्छ। जुन दिनको लागि त्यसलाई चाहिँ हाम्रो अपराध संहिताले चाहिँ नि अपराधको रूपमा हेऱ्यो, त्यो गर्न हुँदैन भनेर त्यसलाई चाहिँ नि दण्डनीय अपराधको रूपमा राख्यो र त्यसबाट चाहिँ नि क्षतिपूर्तिको व्यवस्था पनि छ, कसैले क्षतिपूर्ति माग गर्यो भने क्षतिपूर्ति पनि पाउन सक्छ। त्यसैले हेर्दाखेरिमा यो लागू हुँदै गयो भने पनि मलाई जहाँसम्म लाग्छ यस्ता विकृतिपूर्ण हाम्रा चाहिँ प्रथा परम्पराबाट चाहिँ केही रिलिफ हुन्छ कि।
एकदमै पक्कै पनि। र अब अन्त्यमा हामी एकदमै अन्त्यमा छोटकरीमा चाहिँ जस्तो यसलाई हटाउनको लागि अथवा घटाउनको लागि चाहिँ हामीले के के कुरा आवश्यक देख्नुहुन्छ तपाईँ?
यसको लागि सबैभन्दा ठुलो कुरा भनेको मान्छे चेतनशील हुनु पर्यो।
एकदमै छोटकरीमा।
त्यो चेतनशील हुनको लागि एउटा सम्बन्धित व्यक्ति हुनु पर्यो, तर त्योभन्दा बढ्ता परिवार हुनु पर्यो। किन भर्खर रजस्वला भएर जसलाई बार्न लगाइन्छ ऊ भनेको एकदमै नयाँ हुन्छ, ऊ क्रान्ति गर्न सक्ने अवस्थाको हुँदैन। पछि पछि गएपछि त गर्ला, तर सुरुको स्टेजमा गर्न सक्ने हुँदैन। त्यसैले होला आज चाहिँ नि त्यो यति लामो अवधि बितिसक्दा पनि छाउपडी प्रथाको चाहिँ सुनि नै राखेका छौँ हामीले, त्यो गोठहरू सबै भत्किसकेका छैनन्।
एकदमै, र पक्कै पनि एक दुईजनालाई चाहिँ हामीले उजुरी गरेर, यहाँले भने जस्तै उजुरी गरेर र कानुनले दण्ड दिएको अवस्थामा चाहिँ यो उन्मूलन र घट्ने र हट्ने दुवै हुन सक्छ।
हुन्छ, त्यसको लागि हामीले एउटा अभियानकै रूपमा हामी अगाडि लाग्नुपर्छ।
एकदमै पक्कै पनि एकदमै एकदमै यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले आएर पनि सबैको अगाडि सार्वजनिक हुने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रथा परम्परा धर्म संस्कारका नाममा महिलामाथि हुने विभेद विरुद्ध भएका कानुनी व्यवस्थाका बारेमा आज हामीले चर्चा गर्यौं। अब रजस्वला महिनावारी हुँदैमा कसैलाई तपाईँले अछुत व्यवहार गर्नुहुन्छ, छोइन हुँदैन भन्नुहुन्छ भने पनि यसलाई कानुनले दण्डनीय अपराध मानेको छ र सजायको व्यवस्था गरेको छ। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।